रासोपा लगायत सबै नयाँ दल विदेशी दलाल हुन् भन्ने कतै सुन्नुभएको थियो? यदि सुन्नुभएको थियो भने तपाईँलाई याद रहोस्, एमसिसी पास गर्ने को, एमसिसी पास गर्दाखेरि सघाउने को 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 हुन्, अब हेर्नुहोस् यो भिडियोमा।
पहिले पढ्नु पर्यो एमसिसी कहाँ छ राष्ट्रघाती। मैले हेर्दा कहीँ राष्ट्रघाती देखाएको छैन मैले त।
हिजो यो पारित भएपछि म निकै खुसी छु। देश दुर्घटनाबाट बच्यो, संविधान बच्यो।
अनुमोदनका लागि प्रतीक्षा गरिरहेको एमसिसी जस्ता कुराहरू पारित गर्नुपर्नेछ।
त्यो फेरि पनि म यहाँ भन्न चाहन्छु, यो एमसिसी सहमतिबाट अब हामी पछाडि हट्दाखेरि ठुलो एउटा सङ्कट हामीसँग आइपर्दैछ।
राष्ट्रघाती भनिएको छ, स्वाधीनता तलमाथि यो सम्झौताको कारणले गर्दा हुन्छ भनिएको छ। कहीँ कतै तलमाथि भयो भने म काठमाडौँको सांसद हुँ, थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चारपाटे मुडियोस्।
राष्ट्रघाती एमसिसी पास गराउने र त्यसको समर्थनमा कुनै पनि नयाँ दलका शीर्ष नेताहरू सँगसँगै नयाँ दलका कुनै पनि पार्टीका कार्यकर्ताहरू देखिएका छैनन्, ताकि पुराना दलका पुराना नेताहरू एमसिसी पास गराउन निकै दौडधुपमा लागेका यसरी देख्न सकिन्छ। यो सबै नागरिकको अर्को प्रसङ्गबाट बिदा हुन्छौँ। हवस् त, नमस्कार।